नमस्कार, कार्यक्रम एडियो 360मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले नेपालमा बहुप्रतीक्षित शिक्षा विधेयक 2080लाई लिएर अहिले रणाको मचिएको छ। संसदीय समितिमा समेत मन्त्रीमाथि सांसदहरू खनिराखेका छन्। यसो हेर्दा कतै मन्त्रीले, शिक्षा मन्त्रीले निजी विद्यालयहरूको पक्षमा बोलेका हुन् कि जस्तो पनि देखिन्छ। तर त्यस्तो हो भने फेरि निजी विद्यालयहरू किन आन्दोलित? निजी विद्यालयहरूको छाता सङ्गठनहरूले अहिले चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम घोषणा गर्दै 7 गतेसम्मको कार्यक्रम घोषणा गरेका छन् र त्योभन्दा पछाडि यदि सरकारले आफ्ना मागहरूलाई सुनवाई नगर्ने हो भने विद्यालय बन्द गरेर सडकमा उत्रने भनेर चेतावनी समेत दिएका छन्। खासमा निजी विद्यालयहरूको माग के हो? आफूले भनेको कुरा सबै समेटिनु नै पर्ने बाध्यता चाहिँ किन नि? यो लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेसनल प्याप्सनका महासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ,
आराम त हुनु पनि पर्यो, फेरि आन्दोलनमा जानलाई तयारी गरेर बस्नु भएको छ, फिट हुनु पर्यो।
फिट हुनु पर्यो।
यो आन्दोलन वास्तवमा यो आवश्यक छ?
आन्दोलन अपरिहार्य छ अहिले। किन अपरिहार्य छ भन्नुहुन्छ भने हामीले लामो प्रतीक्षापछि जुन शिक्षा ऐनको प्रतीक्षा गरेका हौँ र जुन खुसियालीमा हामीले दीपावलीको तयारी पनि गरेका हौँ, तर यहाँ समितिमा रहनुभएका केही सांसदहरू माननीय शब्दका हिसाबले माननीय, तर काम चाहिँ माननीयको रूपमा गर्न नसक्ने। किन माननीय भनेको चाहिँ
त्यो त यस्तो तपाईँहरूको पक्षमा भइरहेन भनेर त्यस्तो भन्न कहाँ पाइएला र?
हामीले हाम्रो पक्षमा भनेका छैनौँ। हामी लगभग लगभग नेपालको शिक्षा क्षेत्रको 34% स्टेक होल्ड गरेको चाहिँ हामी संरचना हौँ, होइन? त्यो मात्रै होइन, तपाईँको क्वालिटीको हिसाबले भन्नुहुन्छ भने चाहिँ नेपालमा शिक्षा छ र भन्ने कुराको एस्योरेन्स गराउने चाहिँ निजी क्षेत्र हो। त्यस्तो क्षेत्रलाई चाहिँ तपाईँको यति धेरै इग्नोर गरेर उहाँहरू अघि बढ्न थाल्नुभयो। त्यो अघि बढ्ने क्रममा उहाँहरूले दिएका अभिव्यक्ति, उहाँहरूले गरेका काम क्रियाकलाप र यो जुन मुसो र बिरालोको खेल उहाँहरूले खेलिराख्नु भएको छ, यसले चाहिँ अब अति प्रताडित लगानी पनि गर्ने, समय पनि त्यसमा गुजार्ने अनि फेरि प्रताडित हुनुपर्ने जुन अवस्था अहिले आएको छ त्यसको चाहिँ हामीले विरोध गरेका हौँ र अब विरोध गर्नुको विकल्प हामीले देखेका छैनौँ।
तर यसो हेर्ने हो भने हिजोका दिनमा तपाईँहरूले जुन 80 आएको थियो पहिलोपटक आउँदाखेरि यो ऐन प्रारम्भ भएपछि निजी लगानीको विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुनेछ भने त्यो बेलामा तपाईँहरूले मुख्य माग नै तपाईँहरूको चाहिँ कस्तो भन्नाले हामी कम्पनीमै बस्न पाउनुपर्छ, हिजो कम्पनीमा हुँदाखेरि जे जे भनेको छ हामीले मानेकै छौँ त भन्ने ढङ्गले प्रस्तुत हुनुभएको थियो। तर आज तपाईँहरूको लबिङले होला, अब यो भित्रको धेरै खेल होला, त्यसबाट सरकार चाहिँ अलिकति ब्याक भएर अहिले कम्पनीमा छ भने कम्पनीमा जान पाइने भनेर त्यो हुँदाखेरि फेरि तपाईँ अर्कोतिर लाग्नुभयो क्या। एकपछि अर्को गर्दै तपाईँहरूले आफूलाई जे जे चाहिने छ त्यो सबै पुरा गर्दै जान खोज्नु भएको जस्तो देखिन्छ नि यहाँ।
हामीले हामीलाई चाहिने भन्दा पनि नेपालको शिक्षाको विकासका लागि के के कुराले चाहिँ टेवा पुग्न सक्छ, के के कुराले चाहिँ दीर्घकालीन रूपमा असर गर्न सक्छ भन्ने कुरालाई हेरेको हो। कम्पनीमा जाने हाम्रो चाहना थिएन। ट्याक्सका लागि राज्यले लग्यो, लगिसकेपछि अहिले हामीले डेटामा हेर्दाखेरि भन्नलाई 6 खरब भने पनि यो लगानी भन्ने कुरा कस्तो हुन्छ भने मल्टिप्लाई हुँदै जाने हो। एउटा गुडविल कस्ट थपिँदै जान्छ, अर्को चाहिँ त्यसमा इन्ट्रेस्ट कस्ट थपिँदै जान्छ। त्यसैले गर्दा अहिले हाम्रो लगभग 8 अरबभन्दा माथि, 8 खरबभन्दा माथि लगानी भइसकेको अवस्थामा अहिले फेरि तिमीले चाहिँ हठात रूपमा एउटा चाहिँ के हो भने शिक्षा भनेको चाहिँ प्लानिङमा आउनुपर्ने कुरा हो कि यो प्लानिङ पनि कस्तो अहिले जुन हामी छलफल गरेका छौँ यो पनि हामी टेक्निकल कुरामा मात्रै गरिरहेका छौँ क्या। हामीले सेवा सुविधा के हुने होइन, तपाईँको कम्पनीमा बस्न पाउने कि नपाउने।
हो, मैले तपाईँलाई जोड्न खोज्दै यहीँ थिएँ सर, अलिकति म यसमा सरले यसलाई क्लियर गर्ने होला।
हजुर हजुर,
तपाईँहरूको अहिले आन्दोलन भने पनि जे भने पनि तपाईँहरूको माग भने पनि आफ्नो सम्पत्तिको ग्यारेन्टीभन्दा बाहेक शिक्षा विधेयकमा अरू चाहिँ सुधार, यो सुधार भनेर काहीँ केही बोल्नु भयो र तपाईँहरूले
हामीले धेरै कुरा भनेका छौँ। एउटा चाहिँ आफ्नो जुन कम्पनीको सुरक्षा भन्नुभएको छ त्यो चाहिँ हो नै, किन हामीले त्यहाँ मेहनत गरेका छौँ, हाम्रो त्यहाँ लगानी लागेको छ र हाम्रो त्यहाँ ऋण पनि छ होइन, र दायित्व जति छ लगभग हाम्रो दायित्व र ऊ एउटै हिसाबमा जान्छ। त्यसैले त्यो कुरालाई हामीले लाज मान्नुपर्ने अवस्था होइन। कम्पनी भइसकेपछि हामीले त्यो कुरालाई सहज रूपमा स्वीकारेका छौँ। हामीले त अझ मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यो चाहिँ शिक्षाको उद्यममा छौँ, हामी एजुकेसनल इन्डस्ट्रीमा छौँ, त्यसैले यो इन्डस्ट्रीलाई जोगाउनुपर्छ भन्ने कुरा हो। त्यो बाहेक पनि हाम्रो कुरा चाहिँ के हो भने राज्यमा अहिले जो विज्ञ भनेर त्यहाँ माननीय 27-28 जना बस्नु भएको छ, हाम्रो कुरा त तपाईँले फरक गर्नुहोस् न। उहाँहरू त नीति निर्माण गर्छु भनेर बस्नु भएको होइन, उहाँहरूले सामुदायिकको हो भने सेवा र सुविधाको कुरा गर्नुभएको छ, हाम्रो हो भने चाहिँ यसलाई चाहिँ तपाईँको के अरे सामाजिकरण गर्ने, गुठीमा लाने या त कुनै एउटा उसमा दिने र यिनीहरूलाई तनाव दिने, प्लस छात्रवृत्तिका नाममा फेरि ठुलो राजनीति गर्न पाइन्छ भनेर खेलो मात्रै गर्नुभएको छ।
बस्नु भएको?
तर तपाईँले डेप्थमा अध्ययन गर्नुभयो भने अहिले नेपालमा शिक्षाको धरोहर बनेर थेगेको कसले हो त? अहिले ब्रेन ड्रेनकै आरोप लगाए पनि एउटा सक्षम जनशक्ति बाहिर पठाएको कसले हो त? होइन, त्यो त निजी विद्यालयले नै दिएको हो नि त। तपाईँ एसीको रिजल्टको डेटा मात्रै नहेर्नुहोस्, अहिले तपाईँको कामकाजी तपाईँको
त्यो त देशको सामाजिक परिवेशले गर्दा निजी विद्यालय खुल्ने वातावरण बने। त्यहाँ अलिकति निजी विद्यालयमा हिजोको दिनमा सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधार पनि राम्रो नहुन सक्दाखेरि निजी विद्यालय लगानी गरेर अलिकति राम्रो बन्यो, त्यसपछि त्यता आउने वातावरण बन्दै गयो, त्यसले गरेको हो नि त यो त हाम्रो।
होइन त्यसरी हुँदैन।
अब त सामाजिक परिवेश परिवर्तन हुँदै गएको छ,
तपाईँको अरू बिग्रेका कारणले, सामुदायिक बिग्रेका कारणले निजी राम्रो भयो होइन। निजी कसरी राम्रो भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ डेडिकेटेड मान्छेहरू त्यहाँ आएको भएर भएको हो। निजी लगानीमा एउटा त लगानीका कारणले नै डेडिकेसन छ,
तर त्यहाँ पनि त आम रूपमा त त्यस्तो देख्न सकिँदैन नि सर।
जस्तो केमा देख्नु भएन ल भन्नुहोस् त, तपाईँहरूको मिडियाको नजरमा
होइन, आम रूप होइन, कैयौँ जिल्लाहरूले निकालेको चाहिँ अहिले त्यो एसईकै मानौँ, एसईकै नतिजालाई हेर्ने हो भने तपाईँहरूकै निजी विद्यालयका पनि कैयौँ विद्यालयहरूमा चाहिँ विद्यार्थीको प्रतिशत पास प्रतिशत चाहिँ उत्तीर्ण प्रतिशत चाहिँ 61भन्दा तल धेरै विद्यालयहरू देखिन्छ त।
यस्तो छ। यो बिचमा चाहिँ के हो भने निजी विद्यालयले प्रयत्न नगरेको होइन, होइन। हाम्रो शिक्षाको संरचना नै कस्तो बन्यो भने आफ्टर कोभिड तपाईँको चाहिँ नपढे पनि हुन्छ भन्ने किसिमको एउटा मानसिकता त्यो समाजबाट बाहिर त निजी विद्यालय पनि छैन नि त। त्यसैले कहीँ कतै कसैको रिजल्ट बिग्रिने कुरालाई हामीले अन्यथा मानेका छैनौँ, त्यसमा सुधार गर्नुपर्ने कुरा त्यो हो। तर तपाईँको संरचनाका हिसाबले हेर्नुहुन्छ भने होइन, तपाईँको अनुशासनका हिसाबले हेर्नुहुन्छ भने, व्यक्तिगत उसका हिसाबले हेर्नुहुन्छ भने चाहिँ निजी विद्यालयले जुन रूपमा काम गरेको छ एउटा सामाजिक बच्चा बनाउनका लागि, एउटा असल बच्चा बनाउनका लागि जुन निजी विद्यालयले भूमिका खेलेको छ, यसको चाहिँ सराहना हुनुपर्ने ठाउँमा, यसको चाहिँ हामीलाई तारिफ हुनुपर्ने ठाउँमा, ल है तिमीहरूले चाहिँ आफ्नो लगानी नि गरेका छौ, उमेरको लगानी पनि गरेका छौ, तिम्रो चाहिँ सारा समर्पण यसमा छ, यो बेला चाहिँ तिमीहरूलाई हामी यसरी पुरस्कृत गर्छौँ भनेर राज्यले भन्नुपर्ने बेलामा उसले चाहिँ
प्रधानमन्त्रीले त बोलिदिनु भएको छ त।
होइन बोल्ने कुरामा हामीले कहिल्यै पनि उ गरेका छैनौँ। उहाँको बोली, उहाँले अहिलेसम्म गर्नुभएको व्यवहारप्रति हामी सम्मान नै गर्छौँ होइन, त्यसमा हाम्रो आपत्ति रहेन। मूल पार्टीका प्राय शीर्षस्थ नेताहरू जसले चाहिँ आफूले पनि दुःख गरेर आउनु भएको छ, लामो समय राजनीतिमा बिताउनु भएको छ, समाज बुझ्नु भएको छ, नेपालको परिवेश बुझ्नु भएको छ, नेपालको आर्थिक अवस्था बुझ्नु भएको छ र निजी विद्यालय सञ्चालकलाई बुझ्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। तर जो 5 वर्ष अगाडि आएर टप्किनु भएको छ होइन, उहाँहरूले चाहिँ अहिले के ठान्नु भएको छ भने हामीले बोल्ने बित्तिकै रामराज्य हुन्छ भन्ने बुझ्नु भएको छ। कुरो त्यस्तो होइन। कुरा के हो भने एउटा मान्छेले 30 वर्ष समर्पण, त्यो नाम लिनु पर्दा म लिन सक्छु होइन, 30 वर्ष समर्पण गरेर 35 वर्ष, 40 वर्ष, 50 वर्षको इतिहास हो नि त हाम्रो त।
त्यो इङ्गित चाहिँ राष्ट्रसभाप्रति
यो इतिहास त त्यसै बन्दैन नि होइन।
बन्दैन
तपाईँको हजुरबाको इतिहास त्यसै बनिएको छ त। एउटा त उमेरै पनि बिताउने कुरा पनि त सहज छैन नि। त्यसैले आफू पढ्ने बेला निजी विद्यालय रोज्ने, आफ्ना छोराछोरी पढाउने बेला निजी विद्यालय रोज्ने, अनि तपाईँको चाहिँ पछि गएर चाहिँ यही निजी विद्यालय खराब हुन् भन्ने कुरा चाहिँ यो चाहिँ मान्य कुरा होइन। हामीले त्यही भएर पनि किन आन्दोलन गरे हो भने यो हामीलाई पटक पटक जिस्क्याउने काम गर्नु भएन, हामीलाई पटक पटक जिस्क्याइयो। त्यसैले अहिले हाम्रो बटम लाइन के हो भने हामी कुनै पनि एउटा कम्पनीमा जाऊ भन्ने, ट्याक्स लिने होइन,
हो। कम्पनी अलिकति म कम्पनीकै कुरामा सिद्धाउँ। कम्पनीमा चाहिँ तपाईँहरूको अब कम्पनीमा स्थापित भएकाले कम्पनीमा रहने र त्यो मात्र होइन, अझ पनि कम्पनीमा दर्ता गर्न पाइने खालको आयो, तपाईँहरू त एकदम खुसी हुनुभएको छ। तर यो गर्नलाई त मन्त्री नै परिवर्तन गर्नु पर्यो है तपाईँहरूले।
मन्त्री हाम्रा कारणले परिवर्तन हुनुभएको होइन, उहाँको आफ्नो रूढिवादी सोचका कारणले उहाँ चाहिँ
त्यस्तो होइन, मुख्य कुरा उहाँले संविधानमा दिएको अधिकार निःशुल्क शिक्षा भने चाहिँ त्यतापट्टि जानुपर्छ भन्ने ढङ्गले उहाँको लाग्दै गर्नुभएको थियो, त्यसैको लागिको दबाब थेग्न नसकेर दिनुभएको भनेको त छर्लङ्गै छ त यो त
होइन त्यो उहाँले आफ्नो फेस सेभिङ गर्नलाई गरेका कुरा भए। उहाँले आफ्नै सन्तान पनि निजी विद्यालयमा पढाउनु भएको छ। संविधानले तपाईँको आधारभूत र तपाईँको चाहिँ निःशुल्क भनेको चाहिँ तपाईँको उसलाई मात्रै हो, जो सामुदायिकमा पढ्न चाहनुहुन्छ उहाँहरूको लागि हो कि।
माध्यमिक,
तपाईँले निजी विद्यालयलाई होइन, त्यो त यस्तो हो, कानुनका 9 सिंह होइन 900 सिंह हुन्छन्।
त्यहाँ त भनिएको छैन त्यस्तो त
हेर्नुहोस्, तपाईँले जसरी पनि त्यसलाई व्याख्या गर्न सक्नुहुन्छ, तर एउटा व्यक्तिको राइट टु चोइसलाई तपाईँले हनन गर्न सक्नुहुन्छ त?
गर्न सकिन्छ,
माननीय मन्त्रीजीले त्यो सक्नुहुन्छ होइन?
त्यसो त सकिँदैन, त्यसो त सकिँदैन,
मैले के मेरो कमाइ छ भनेपछि मैले कहिलेकाहीँ गएर 5 स्टारमा चिया खान नपाउने हो त? त्यसो भए माननीय जो मन्त्रीजीले अहिले राजीनामा दिनुभयो हामीलाई दोष लगाएर होइन, शिक्षक महासङ्घलाई दोष लगाएर जसले राजीनामा दिनुभयो, उहाँको निर्वाचन क्षेत्रको जनताको स्तर र उहाँको स्तर एउटै छ त?
त्यो त आम रूपमा त कसैको पनि भन्न सक्दैन, त्यो त
हुँदैन। त्यसैले तपाईँले सबैभन्दा व्यक्तिको जीवनको महत्त्वपूर्ण कुरा भनेको त घाँस बाँस र कपास होला नि होइन?
बास कुरा हो।
घाँस बाँस र कपास त तपाईँ एउटै गर्न सक्नुहुन्न भने तपाईँ शिक्षालाई चाहिँ किन त्यसमा जोड्नुहुन्छ? यो त राजनीति माथिको पनि महाराजनीति हो। उहाँ हेर्दा शालीन देखिने तर राजनीतिमा महाराजनीति थपेर आफूलाई स्थापित गर्न खोज्नु भएको थियो। गलत ठाउँमा टेकेर चाहिँ आफू स्थापित हुन सकिन्न भन्ने कुराको चाहिँ नजिर बनेर बाहिरिनु हो। उहाँको त्यो क्षमता नपुगेको। उहाँले निजी विद्यालयलाई स्टडी गर्ने, हेर्ने र यहाँ यिनको योगदानका विषयमा उहाँले अध्ययन गर्न सक्नु भएन।
तपाईँहरूको पक्षमा त्यसो भए तपाईँहरूको पक्षमा अलिकति बोलिदिनु भए भए रहनुहुन्थ्यो भन्ने सोच हो तपाईँहरूको चाहिँ?
होइन, त्यो उहाँका कारणले राजीनामा दिनुभएको। हामीले न त राजीनामा दिनुहोस् भनेका छौँ, न त उहाँहरूले हामीलाई भेटेर उहाँलाई त भेट्नै त हामीले अप्ठ्यारो भयो होइन, हामीले भेट्न त पाउन सहज थिएन भने हामीले तपाईँले राजीनामा दिनुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेको पनि होइन। हामी त्यो लेभलको मान्छे होइन। हामी समाज बनाउनुपर्छ, सभ्य समाज बनाउनुपर्छ, असल नागरिक उत्पादन गरेर हामीले पठाउने हो, हामीले जनशक्ति पठाउने होइन।
गर्नुपर्छ।
नागरिक उत्पादन गरेर पठाउने ठाउँमा हामीले यस्तो चाहिँ यसलाई हटाऊ, यसलाई राख, यो गर त्यो गर भन्ने कुरा होइन। हाम्रो एउटै कुरा के हो भने राज्य जबसम्म तपाईँको सक्षम हुँदैन त्यो बेलासम्म चाहिँ हामीलाई निर्बाध रूपमा काम गर्न देऊ होइन। हाम्रो चाहिँ कमाइ मात्रै नखाऊ। यो पहिले हाम्रो पालामा जुन छुवाछुतको कुरा थियो नि, तपाईँको उसको सिप चल्ने होइन, तर पानी नचल्ने होइन, श्रम चल्ने पानी नचल्ने होइन।
सिप चल्ने, श्रम चल्ने, चल्ने, पानी
त्यस्तै यहाँ के भएको छ भने निजी विद्यालयको योगदान चल्ने होइन, तपाईँको डोनर एजेन्सीसँग रिजल्ट एसईको रिजल्ट लिएर तपाईँको भिख माग्दाखेरि चाहिँ निजी विद्यालयको रिजल्ट उत्कृष्ट हुने, उहाँहरूलाई काम लाग्ने होइन।
चल्ने।
जब त्यो सकिएर अनि तपाईँको फेरि रियल फिल्डमा आउनु परेपछि चाहिँ निजी विद्यालयले केही पनि गरेन भन्ने किसिमको जुन भाष्य भएको छ, यो कुराको चाहिँ हामीले चाहिँ निस्तेज गर्नुपर्छ र यो अवसर फेरि यो ऐनले दिन हुँदैन भन्ने कुरा हाम्रो हो।
अब तपाईँहरूको अर्को एउटा विमति रहिरहेको बाहिर आइरहेको छ गैर नाफामूलक भन्ने शब्द।
हजुर,
तपाईँहरू कम्पनीमा भएपछि तपाईँहरूले नाफा कमाउनुपर्छ भन्ने त स्वाभाविक नै भयो, तर वास्तवमा यो व्यापारै गर्न खोलिया हो र यो नाफै कमाउनु भनेर खोले हो तपाईँहरूले?
स्वाभाविक। अनि घाटा खोल्न, घाटा खान कसले खोल्छ त?
सेवा भनेर खोलेको होइन।
कसरी सेवा हुन्छ? विद्युत सेवा होइन, विद्युत सेवा होइन।
भनेपछि प्रष्ट रूपमा निजी विद्यालयहरूले व्यापारै गर्न खोलिएका हुन्, नाफै कमाउनु खोलेको भनेर बुझ्दा हुन्छ।
कम्पनीको इसेन्स नै नाफा कमाउने हो। कम्पनीको इसेन्सलाई मारेर तपाईँले गैर नाफामूलक बनाउँदै लेख्दै हुनुहुन्छ भने त्यो यो विश्वको तपाईँ कुनै पनि एउटा देश देखाइदिनुहोस् जहाँका कम्पनीहरू चाहिँ तपाईँको नाफा नकमाउनलाई दर्ता भएका छन् होइन।
अनि त्यो भित्रको रुल रेगुलेसन पनि त छ होला नि त फेरि।
तपाईँ चाहिँ लगानी गर अनि तिमी त्यसलाई सुरक्षण नगर भन्न पाइन्छ?
अनि यो सेवामूलक व्यवसाय भएपछि त
एउटा कुरा मलाई देखाउनुहोस् त्यसो भए, सेवामूलक ल हामी त्यो मान्छौँ।
मान्छु
हामी 51 पछि सबैभन्दा प्रताडित जनयुद्धबाट को भयो? निजी विद्यालय भयो नि होइन। त्यो बेला हामीलाई कसले, हामीलाई होइन, धेरै सेक्टरभन्दा पहिलो सेक्टर निजी विद्यालय हो, आक्रमणको तारो होइन।
धेरै सेक्टर भएको छ
त्यो बेलामा त्यो मात्रै होइन, हामीलाई कति साथीहरूका विद्यालय बन्द भए, कति साथीहरू फ्रस्ट्रेसनमा गए, कति साथीहरू विदेश गए, त्यो कुराको डेटा, त्यो कुरा डेटा राज्यले लियो।
भनेको चन्दा माग्ने हिसाबले भन्नु खोज्नु भयो भयो। त्यो त आम रूपमै देखिएको कुरा हो नि।
त्यसपछि तिमीलाई चाहिँ यत्रो 10 वर्ष जनयुद्धमा मार पर्यो भनेर कुनै सरकारले हामीलाई भन्यो? त्यसपछि आउनुहोस्, 62-63 जनआन्दोलन भयो। जनआन्दोलनपछि माओवादी तपाईँको शान्ति वार्ता मार्फत शान्ति सम्झौतामा आयो। त्यसपछि तपाईँ कति पार्टीका चाहिँ कार्यकर्ताका छोराछोरीहरू हामीले फ्रीमा पढाउनु पर्यो। नपढाउँदाखेरि हामी फेरि बन्द हुनुपर्ने अवस्थामा, हामी बाटोमा हिँड्न नसक्ने अवस्थामा भयौँ। हाम्रा गाडीहरू तपाईँको बाटोमा पढ्न सकिन्न।
हो, त्यसका विरुद्ध आन्दोलन गर्नुपर्ने थियो नि त।
सुन्नुहोस्, यो सुन्नुपर्छ होइन। 62-63 पछि पनि सबैभन्दा प्रताडित को भयो? निजी विद्यालय भयो होइन। 72को भूकम्प के निजी विद्यालयलाई चाहिँ लागेन?
लाग्यो
भूकम्पले तहस नहस हुँदाखेरि सामुदायिकमा त्यति धेरै तपाईँको लगानी आयो नि त होइन। तर हामीलाई के राज्यले तिमी 2% 1% सस्तोमा लोन दियो, अनि 72-73मा नि हामी नै के हुनु पर्यो?
सहुलियत दरमा लोन पनि दिन सकेन
प्रताडित हुनु पर्यो। त्यसपछि 76-77मा के आयो? फेरि कोभिड आयो।
कोभिड आयो
कोभिडमा अरू धेरै कम्पनीहरूले के गरे? सहुलियत दरमा लोन पाए, अनि हाम्रो विद्यालय सेक्टरले पायो। अनि तपाईँको दिने ठाउँमा चाहिँ रियल कम्पनी सबैभन्दा तपाईँको नाफामूलक कम्पनी हो, यसलाई दिनै पर्दैन भन्ने, अनि अहिले तपाईँको फेरि आफूले लिनुपर्ने बेला चाहिँ यो सेवामूलक हो भनेर भन्ने, यस्तो दोहोरो स्ट्यान्डर्डको कुरा गर्न पाइन्छ? हामी कोभिडको बेला हामी कसरी मऱ्यौँ?
भनेपछि
हाम्रा तपाईँका शिक्षकलाई तलब खुवाउनलाई हामीले तपाईँको केसम्म हामीले गर्नु परेन, घरभाडा तिर्नलाई हामीले केसम्म गर्नु परेन। एक महिनाको घरभाडा कुनै हाम्रो साथीहरूले छुट पायो?
पाएन।
1% ब्याज हाम्रो साथीहरूले छुट पायो? त्यसैले राज्यले दोहोरो नीति गर्न पाइँदैन। कम्पनी हो भनिसकेपछि हामी व्यापारी हो, हामीले व्यापारका फाइदाका लागि हामीले लगानी गरेको हो, तर कस्तो हो भने त्यो सँगसँगै हामीले सेवा पनि गरेको हो। दुनियाँमा कुन चाहिँ कम्पनीको इसेन्सले चाहिँ तपाईँको 10%
त्यहाँ पहिलो सेवा कि पहिलो व्यापार, पहिलो सेवा कि पहिलो व्यापार,
हामीले अहिलेसम्म सेवा गरेका छ।
तर अब हामीले राज्यलाई बुझाउनु पर्ने कुरा के हो भने हाम्रो लगानी र अरू एबिसिडी कम्पनीको लगानीमा फरक छैन। कि हाम्रो राष्ट्र ब्याङ्क फरक हो भनिदिनु पर्यो, हामीले चलाउने पैसा फरक हो भनिदिनु पर्यो, होइन? हामीसँग लिने कुरा लियोस्, केही छैन। मैले त बारम्बार भन्ने गरेको छु, हामी पूर्वीय दर्शनलाई टेकेर यो धरतीमा आएका मान्छे हौँ। हाम्रो संस्कारले के भन्छ भने देऊ, तिमी जति दिन्छौ त्यति तिमी महान बन्छौ भन्छ, होइन?
त्यति फिर्ता पाइन्छ।
तिमी चाहिँ असल कर्ममा छौ भन्छ। त्यसैले हामीले यो 10% दिने कुरा पनि जुन अहिले दिइरहेका छौँ, अहिले त 10% नभन्नुहोस् तपाईँ, 10, 12, 15 र तपाईँका खुसीले तपाईँलाई अहिले 25-30%सम्म दिनुभएको छ, होइन?
12-15 छ।
त्यसैले हामीले यो कुरामा आपत्ति गरेका छैनौँ। हामी सक्षम छौँ भनेपछि दिन्छौँ भनेका छौँ, असक्षम हुँदा पनि दिएका छौँ। तर कुरा के हो भने लिने बेलामा सबैभन्दा सुविधा दिनु नपर्ने कम्पनीको रूपमा परिभाषित गर्ने त्यही राज्यको संरचना, अनि हामीले दिनुपर्ने बेला चाहिँ यो चाहिँ पुरै सेवा। त्यसो भए विद्युतको ल ठिक छ, हामीले दिएको जो परिवारलाई छात्रवृत्ति दिएको छ त्यसलाई विद्युतको सुविधा निःशुल्क दियोस् नि त। टेलिफोनको सेवा त्यसो भए हामीले उठाइरहेछौँ, होइन?
ऊ त्यस्तो माग चाहिँ किन उठ्दैन त? होइन, खै त्यो मागमा सम्बोधन भएन भनेर तपाईँले आन्दोलन गर्नुहुन्छ न तपाईँहरूलाई लो
हामीले गरेका छौँ। हामीले अस्तिको विज्ञप्ति दिँदा पनि हामीले प्रष्ट रूपमा के भनेका छौँ भने जसरी हामी कम्पनी हौँ त्यसै गरी अरू पनि कम्पनी हुन्। हामीले तपाईँको दिएको विद्यार्थीलाई पब्लिकेसन हाउसले चाहिँ तपाईँको पब्लिकेसनका साथीहरू नरिसाउनुहोस्, होइन? कोही पनि नरिसाउँ यसमा, होइन?
नरहेछ हो
जो गरिब, जो तपाईँको निडी मान्छे छ उसलाई दिँदा त हामी खुसी हुने होला नि त, होइन? त्यसैले पब्लिकेसन हाउसले बुक दिए भयो, होइन?
भयो,
कपी उद्योगले तपाईँको कपी दिए भयो, खाद्यान्न उद्योगले खाद्यान्न दिए भयो, टेलिकमले तपाईँको टेलिफोन र इन्टरनेटको सुविधा दिए भयो, विद्युत प्राधिकरणले बिजुली दिए भयो, होइन?
कपी दिए भयो।
यसमा त हाम्रो आपत्ति नै होइन। हाम्रो आपत्ति केमा हो भने तिमीले चाहिँ अरूको कुरा पनि किनेर फेरि उसलाई चाहिँ निःशुल्क गर भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ यो दुर्भाग्यपूर्ण हो भन्ने हाम्रो बुझाइ हो।
होइन, म अझ छात्रवृत्तिको, म सर छात्रवृत्तिको विषयमा अझ जाँदैछु। मैले अलिकति यसैबाट किन हामीसँग समय अझ छ। हिजो तपाईँले भन्नुभयो अनुसार 10 वर्ष जनयुद्धकालमा हामीले दुःख पायौँ, त्यो बेलामा किन तपाईँहरू आन्दोलन गर्नु भएन? त्यसपछि तपाईँहरूले शान्ति प्रक्रियामा आइसकेपछि पनि फेरि तपाईँहरूले त्यस्तै भयो, किन गर्नु भएन? 72को भूकम्प बेला तपाईँहरूको संरचना ध्वस्त भयो, धेरै ठाउँ भयो, ती विद्यालयहरू राहत स्वरूप सरकारलाई किन आन्दोलन गर्नु भएन त्यतिखेर? कोभिडको बेलामा किन आन्दोलन गर्नु भएन? अहिले जब यो चाहिँ कम्पनीको कुरा आउने, छात्रवृत्ति कुरा आउने बेला चाहिँ विद्यालय बन्द गरौँ अब जाउँ भनेर चाहिँ अहिले चाहिँ किन भने के?
तपाईँले कुरा उठाएको कुरा सामाजिक रूपमा सत्य छ, होइन? तर हामी के हो भने हामी आन्दोलनकारी होइन। हेर्नुहोस्, देश जनयुद्धले थिलथिलो भएको थियो। म त पहाडको पनि मान्छे हो नि त, होइन? हामीले कुन रूपको यातना र प्रताडन भोगेर आयौँ भन्ने कुरा हामीलाई थाहा छ, होइन? त्यसैले हामीले के गर्यौँ भने अब यो राज्य बनाउने बेला हो, राज्य बनाउने बेलामा चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भन्यौँ। हामीले सही सही त्यतिखेरका तपाईँका तत्कालीन ती पार्टीका मन्त्रीहरूलाई भेट्दाखेरि हामीले शिर निहुर्याएर बस्नुपर्ने अवस्था थियो, होइन? उहाँहरूसँग बोल्दा पनि हामीले चाहिँ उहाँहरूको त्यो चाहिँ टाइम लाइन र तपाईँको गाइडलाइनमा बोल्नुपर्ने अवस्था थियो, जसरी त्यो महाराज धीराज सरकारलाई बोल्नु पर्थ्यो, होइन? त्यो हामीले किन गऱ्यौँ त भन्दाखेरि हामी सहने अवस्थामा हुनुपर्छ है। हामीले चाहिँ राज्य बनाउने हो, हामी विद्रोह गरेर आएका होइनौँ, हामी चाहिँ बनाएर बसेका, सहेर बसेका हौँ। हामी अब चाहिँ नयाँ नेपाल निर्माण हुन्छ, हामीले नयाँ काम हुँदै गर्दाखेरि सपोर्ट गर्नुपर्छ भन्यौँ, हामीले त्यसरी गऱ्यौँ। जब तपाईँको शान्ति प्रक्रियामा आयो, होइन? शान्ति प्रक्रिया राज्यलाई पनि त 51देखि तपाईँको 10 वर्ष त युद्ध थेग्न त फुर्सद थिएन भने हामीसँग डायलग गर्ने फुर्सद थियो त। त्यस्तो बेलामा हामीले सरकारलाई टेन्सन दिएनौँ। जब राज्य तपाईँको शान्ति प्रक्रियामा आयो, हामीले हाम्रा मागलाई ठुलो ठानेनौँ। देश चाहिँ शान्ति प्रक्रियामा गयो, शान्त भयो, यो नै ठुलो कुरा हो भन्यौँ। हामीले दुनियाँका उहाँहरूले सिफारिस गरेका, उहाँहरूले प्रेसर गरेका छोराछोरीलाई पढायौँ, हामीले त्यसमा नि गर्व नै गऱ्यौँ, होइन? त्यसैले अब भूकम्पको बेला हामीले के आन्दोलन गर्ने ल भन्नुहोस् न, अब हामी कसरी आन्दोलनमा जान सक्छौँ?
होइन, सब्सिडी पाउने कुरामा आफ्ना चाहिँ विद्यालय सदस्य विद्यालयहरूलाई भूकम्पले ध्वस्त भएको छ भने त्यो बेलामा चाहिँ राज्यले लोनको दिने बेला त्यो बेला त माग्न सकिन्थ्यो होला नि।
हामीले त्यो बेला प्रयत्न गऱ्यौँ, यहाँहरूले थाहा पाउनु भएन होला। तर उहाँहरूले के भन्नुभयो भने तिमीहरू त कम्पनी हौ, तिमीहरूको सम्पत्ति व्यक्तिगत सम्पत्तिमा हामीले किन गर्न सक्छौँ भनेर त उहाँहरूले हामीलाई नेग्लेक्ट गर्नुभएकै अवस्था हो त, होइन?
होइन, प्रयत्न गर्नुभएको त सुनिएको थियो।
आन्दोलनको भिडियो राखेनौँ होला, फोटो अहिले यहाँ उपलब्ध भएन होला, खोज्दाखेरि त्यो भेटिएला। तर हामीले प्रशस्त मागहरू राख्यौँ, उहाँहरूले के भनेर पन्छिनु भयो हो, यही मैले दोहोरो नीति नगरिदिए हुन्थ्यो भन्न खोजेको हाम्रो सङ्गठनले, होइन?
ठिक छ, तपाईँहरूको एउटा अहिले माग भनेको एउटा चाहिँ गैर नाफामूलक भन्ने शब्दलाई झिक्नु पर्यो, एक झिक्नै पर्यो।
झिक्नै पर्यो,
अब कम्पनीको विषय त तपाईँहरूको सकिहालेको छ। दोस्रो भनेको तपाईँहरूको छात्रवृत्तिको विषय साह्रै पेचिलो बनेको छ।
पेचिलो बनेको छ।
यो चाहिँ संसदमा हेर्दाखेरि पनि कता कता मन्त्रीले बोल्नु भएको चिज चाहिँ त्यहाँ निजी विद्यालयको सञ्चालकले बोले जस्तो देखिन्थ्यो। तपाईँहरूले मन्त्रीलाई राम्रैसँग पढाउनु भएछ है?
तपाईँहरू जस्तो सञ्चारकर्मीलाई यो लाग्नु भनेको पनि हाम्रो चाहिँ बुझाइ कमजोर रहेछ समाजको भन्ने बुझ्ने हो हामीले, होइन? शिक्षा मन्त्री भनेको समग्र शिक्षाको चाहिँ अभिभावक हो। उहाँहरूले के चाहिँ ग्राउन्ड रियालिटी बुझेको हुन्छ भने हाम्रो कहाँ चाहिँ के छ भन्ने कुरा त हो नि त, होइन? निजी विद्यालयको अहिले तपाईँ कल्पना गर्नुहोस् त, ल निजी विद्यालय ठप्प गर्ने, ल एकजना सांसदले हिजो बोलेको पनि सुने, के अरे तपाईँको यिनले चाहिँ आफूले होस्टेल चलाएको छैन भनेपछि त्यो बराबरको रकम अर्कालाई दिनुपर्छ, त्यो सुन्दा पनि त्यो लाज लाग्ने कुरा क्या, होइन?
दिनुहोस् भन्नुभएको छ। होइन, त्यो त त्यो धारणा आउने क्रममा त त्यहाँ जसरी कुरा राख्न पाइयो नि, धारणा चाहिँ एक एउटा कुरा राख्ने कुरामा त छलफलको विषय लिएर आयो होला नि त्यो त
अहिलेको समाज होइन, ठिक छ। त्यसो भए के यो शिक्षा समिति चाहिँ सामुदायिकका शिक्षकहरूको भरण पोषणको विषयमा डिस्कस गर्न र निजीलाई चाहिँ गुठीमा लानलाई मात्रै बनेको हो त? उहाँहरूले मेरो देशमा ल त्यहाँ एकदम चर्चित भनेका, एकदम युवा भनेका मान्य के अरे पूर्व शिक्षा मन्त्री भनेका हाम्रा सुमनाजीको कुरा सुन्नुभयो होला तपाईँले। देवेन्द्र पौडेल जो क्रान्तिले म सारा संसार जितेर आउँछु भन्नुभयो होइन, उहाँहरूका नि कुरा सुन्नुभयो होला, रेखा शर्माका कुरा सुन्नुभयो होला, लगायत 27 जनाको चन्द्र भण्डारी जो अहिले समाजले एकदमै भगवान बनाएको छ, होइन?
समाज
भगवान त त्यो हो जसले कर्म गरेर तपाईँको समाजमा प्रमाणित गर्नुपर्छ, गर्नु पर्दैन?
पर्छ।
उहाँहरूले जे गल्ती गर्यो त्यो कुरा चाहिँ हामीले सधैँ सही दिनुपर्ने। अब तपाईँको मुद्दामा म फर्किन्छु। उहाँहरूले हाम्रो देशमा 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 50 वर्षको रोड म्याप यो हो, हामीलाई यो किसिमको जनशक्ति चाहिन्छ, यो जनशक्ति आउनका लागि चाहिँ हामीले यो किसिमको करिकुलम बनाउनुपर्छ, यो करिकुलमलाई मिट गर्नका लागि चाहिँ हामीले यो किसिमको चाहिँ मेन पावर उत्पादन गर्नुपर्छ भनेर कहिले विश्वविद्यालयको विषयमा सोच्नु भएको छ? त्यहाँ छलफल गर्नुभएको छ करिकुलमका विषयमा?
होइन, यो त विद्यालय शिक्षा ऐनको यो विद्यालय
होइन होइन, किन विद्यालय शिक्षामा त्यो जोडिन्न? टिचर्स कहाँबाट उत्पादन हुन्छ?
होइन, यो त करिकुलमको विषय त यहाँ छलफल गरिँदैन बाहिर, त्यो छुट्टै गर्ने होला नि त फेरि।
हो, किन गर्नु परेन? तपाईँको कहिले गर्ने? अब अर्को 10 वर्ष लाउने जनशक्ति।
होइन, अब यो एउटा सामान्य विधेयक आइसकेपछि त्यो नियमावली बनाउँदा निर्देशिका बनाउँदाखेरि गर्ने होला नि त।
त्यसो भए अब के भन्नु पर्यो, उहाँहरूले घोषणा गर्नु पर्यो भने यो विधेयक भनेको शिक्षकको सेवा सुविधा रोक्न या झिक्न या थप्न र निजी विद्यालयलाई कम्पनीबाट चाहिँ गुठीमा लैजानका लागि मात्रै हामीले बनाएको समिति र उपसमिति हो भनेर उहाँले घोषणा गरेर जानु पर्यो। होइन, समग्र शिक्षालाई विकास गर्ने हो भने सानो सानो कुरा पनि तपाईँले उहाँहरूले सोचेर बुझेर जानुपर्छ।
अनि तपाईँहरूले आन्दोलनको माग उठाउँदाखेरि चाहिँ ती विषयहरू उठाउनु भएको छ त?
किन छैन? हामीले त क्वालिटी एजुकेसनको कुरा गर्ने भनेको त समग्र कुरा भइगयो त। क्वालिटी एजुकेसन हुनका लागि के त्यो करिकुलम चाहिँ बोल्नु परेन?
त्यो त राख्नेलाई राखिदिएको पो त, मुख्य कुरा त अर्कै छ नि त्यहाँभित्र।
मुख्य कुरा तपाईँलाई म तपाईँको मिडिया मार्फत क्लियर कुरा के भन्छु भने पहिले हामी आफूलाई सुरक्षित गर्छौँ, त्यसमा लाज मान्नुपर्ने कुरा छैन।
गर्छु
निर्धक्कका साथ हामीले भन्ने कुरा के हो भने हामीलाई कम्पनी अन्तर्गत लगेर यत्रो लगानी गराइसकेपछि अब फेरि तिमी फर्केर तिमी सार्वजनिकरण फेरि हामी राजनीति गर्छौँ र तिमीसँग चन्दा माग्ने नयाँ बाटो खुलाउँछौँ भन्ने कुराको हामी टोटल विरोध हौँ। कम्पनीको इसेन्सले क्रमशः गैर नाफामूलक बनाउँदै लाने भन्ने कुरामा हाम्रो 100% असहमति हो। यो चाहिँ के हो भने फेरि अर्कोचोटि त्यो नियमावली ल्याउने र ल तिमीहरूले चाहिँ 5 वर्षभित्र फेरि उ गर्नुपर्छ भनेर फेरि आफूलाई चाहिँ राजनीतिको चर्चाको शिखरमा राख्ने उहाँहरूको दाउपेच हो।
बहिनी आफूलाई बनाइराख्नु
त्यसैले उहाँहरू आजीवन दाउपेचमा लाग्नुहुन्छ भनेपछि हामी पनि यो टेन्सन गरेर यो उमेर यहीँ बिताउनुपर्छ भन्ने छैन, होइन? एकजना त्यहाँ सांसदले हिजो भन्नुभयो उहाँहरूले अरू व्यवसाय गरे, उहाँहरूले सिकाउनु पर्दैन।
पर्दैन,
हामी व्यावसायिक रूपमा हाम्रो उमेश सरै हुनुहुन्छ त, विद्यालय गर्दा गर्दै पनि एउटा तपाईँको चप्पल लाएर आएको मान्छेले एउटा उदाहरण बनेर देखाउनु भएको छ त। उमेश सर जस्ता हाम्रा थुप्रो मान्छे छन्, हामी थुप्रो उमेश सर जन्मिन सक्छौँ।
सक्छु
त्यसैले हामी अरू पेसामा जानलाई उहाँहरू जस्ता ती 5 वर्ष चाहिँ जालझेल गरेर आउनुभएका मान्यहरूले हामीलाई सिकाउन जरुरी छैन। हामी व्यावसायिक मान्छे हौँ, व्यावसायिक दिमाग छ, हामीसँग लगानी जुटाउन सक्ने क्षमता छ, हामी लगानी गर्न तयार छौँ। तर फेरि पनि यो क्रमशःका नाममा दशौँ वर्ष उहाँहरूलाई राजनीति गर्ने गरी हामी छुट दिँदैनौँ कि उहाँहरूले हामीलाई उचित सम्मानका साथ हामीलाई रेस्ट दिनु पर्यो कि चाहिँ हाम्रो लगानीको उचित सम्मान गर्नु पर्यो। अर्काको लगानीमा खेलाइची गर्न पाइँदैन, यो कुरामा हामी क्लियर छौँ। दोस्रो, हामीले हाम्रो उत्पादनलाई मात्रै छात्रवृत्तिका रूपमा हामी दिन सक्छौँ। यो चाहिँ तपाईँको उहाँहरूका राजनीति जोगाउनका लागि उहाँहरूले संविधानमा उहाँहरूले के के लेख्न भ्याउनु भएन र? उहाँहरूले लेख्ने कुरा पनि लेख्नुभयो, नलेख्ने कुरा पनि लेख्नुभयो।
पनि लेख्नुभयो।
उहाँहरूले हतारमा गरेका कुरालाई, उहाँहरूले गरेका गल्तीलाई हामीले सुधार्नुपर्छ भन्ने छैन, हामीले त्यो दोष बोक्नुपर्छ भन्ने छैन। हामी अहिले जे चलिआएको हाम्रो 10% छात्रवृत्ति हो, त्योबाट हामी बाहिर जान सक्दैनौँ।
सो त्यो 10 छात्रवृत्तिको विषयमा चाहिँ आज तपाईँहरूले छात्रवृत्ति दिने गर्नुभएको चाहिँ कसलाई भनेको चाहिँ कतिपय विद्यालयहरूमा त अझ त्यो आरोप छ, त्यो सत्य हो कि होइन तपाईँले भन्नु होला, मलाई त थाहा हुने कुरो भएन। अब 10% नाममा त्यहाँ कार्यरत शिक्षक कर्मचारीका छोराहरूलाई यसो पढाइदिनुहुन्छ, त्यो नाम राखिन्छ अरे।
अनि तपाईँहरूकै सञ्चालक जसले लगानी गर्नुभएको छ उहाँका छोराछोरी, उहाँका आफन्त भाइ भतिजा कहाँ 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 कसका छोरा त्यो राख्ने अरे। अनि अलिअलि चाहिँ नेताहरूको अथवा अहिले त स्थानीय तह आएपछि स्थानीय तहका जनप्रतिनिधिहरू अथवा त्यहाँभित्रका कर्मचारीहरूले भनेको मानिसहरूलाई समेत पुरा गरेको छ। वास्तविक रूपमा जसले पाउनु पर्ने हो त्यो वर्गले पाएको छैन, त्यस कारणले अहिले बनाउन लाग्यो भन्ने चाहिँ त्यो भित्र सत्यता हो।
त्यसो भए सबैले राजीनामा दिनु पर्यो। तपाईँको त्यो शिक्षा इकाइ हुन्छ नि होइन, उसले पनि म चाहिँ अयोग्य हो भन्नु पर्यो उसले, होइन? वडाको प्रतिनिधिले म अयोग्य हुनु पर्यो, शिक्षक प्रतिनिधि, अभिभावक प्रतिनिधि हामीले त राखेर गरेका छौँ त, त्यही भएर त हाम्रो 20% भन्दा माथि गयो।
अहिले त्यो
उहाँहरूले भनेकालाई पनि दिएकै छौँ।
होइन, अहिलेको नियम हो त्यही त भने अहिलेको
र तपाईँले भनेका कुरामा पनि के म चाहिँ आम रूपमा स्वीकार्छु भने नेतृत्वगणले प्रेसरमा आफ्नो बच्चा पढाएकै छ हेर्नुहोस्, कर्मचारीले प्रेसर गरेर आफ्नो बच्चा पढाएकै छ हेर्नुहोस्, होइन? नपढाएको होइन, यो त ओपन सिक्रेट हो होइन?
ओपन त्यही हो।
त्यही भएर त हामी यसरी पीडित भइरहेछौँ। लगानी हामीले गर्नुपर्ने, गाली हामीले खाइदिनु पर्ने होइन, यही खाइदिनु पर्ने।
त्यही भएर त तपाईँहरू कुरा सुनाइ हुँदै चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ,
केही सुनवाई भएको छैन, के सुनवाई भएको छ? अर्काको सम्पत्तिलाई हाइज्याक गरेर तिमीलाई चाहिँ क्रमशः म चाहिँ लगिनेछ भनेर लेख्न पाइन्छ? दिनुहोस् न, हाम्रो मूल्याङ्कन गर्नुहोस्, दिनुहोस्।
तर अन्तिम रूपमा आउन्जेलसम्म फेरि हट्ने होला नि त। फेरि
हट्नुपर्छ, नहटे त हामी आन्दोलन गर्छौँ। र हामी तपाईँ आफै राज्यले चलाउनु त पायो त, हामीले तिमी राज्य चलाऊ भन्दा पनि हामी नै नराम्रो हुने, हामी चलाउँछौँ हाम्रो लगानीको सुरक्षा गर भन्दा पनि हामी नै नराम्रो हुनुपर्ने।
राज्यले अहिले त्यत्रो ठुलो लगानी गर्न सक्दैन भन्ने थाहा छ तपाईँहरूलाई, राज्यले त्यसो भएर बोल्नुहुन्छ तपाईँहरूले।
हामीले अपराध चाहिँ के गऱ्यौँ त होइन? हामीले अपराध के गऱ्यौँ बोल्नु पऱ्यो नि सर। हामीले त्यो मात्रै गरेनौँ, हामीले सपोर्ट पनि गऱ्यौँ त। मैले अघि हजुरलाई दृष्टान्त भने त 51देखि यता मात्रै तपाईँले राम्रोसँग अध्ययन गरिदिनुहोस् न ल सबै माननीयजीहरूले, यो 10 वर्ष जनयुद्धमा यिनीहरूले कति पीडा पाए होइन, 62 63 पछि हामीले संसद बनेर हाम्रा कति छोरछोरी ती कति स्कुलमा फ्री पढायौँ भनेर उहाँहरूले सोचिदिनुहोस् त। उहाँहरू त्यसै पनि ओहो हामीले त अन्याय गर्छौँ भन्ने ठाउँमा पुग्नुहुन्छ नि। 10 वर्षसम्म तपाईँको चाहिँ यो बुर्जुवा शिक्षा भन्नेहरूले तपाईँको आन्दोलन सक्ने बित्तिकै सबै बोर्डिङमा बच्चा पढाउनु भएको छैन। हामीले डेटा दिनुपर्ने हो र, हामीले हुर्मत लिनुपर्ने हो र?
त्यसो त त्यसै बेला पनि पढाउने गरेका थिए।
अनि हो त्यो हो भनेपछि अब उहाँहरूले के मूल्याङ्कन गरिदिनु पर्यो भने यिनीहरू जनयुद्धमा पनि भिक्टिम भए 10 वर्ष, शान्ति प्रक्रियामा आएपछि नि यिनीहरूले योगदान गरे, भूकम्पको बेला पनि उनीहरूले आफ्नो दुःख आफै सम्हाले होइन, कोभिडमा पनि आफ्नो दुःख आफै सम्हाले भनेपछि उनीहरूको सम्पत्तिमा यतिखेर आएर चाहिँ हामीले गिद्धे नजर लाउन हुँदैन भनेर ती माननीयहरूले एकचोटि सोच्नु पर्दैन?
त्यसो उहाँले
या सोची सोची बुझ पचाएको हो भने चाहिँ उहाँहरू अपराधी हो। फेरि
तपाईँहरूले भन्न खोज्नुभएको चाहिँ अहिले जसरी 15%, 10देखि 15%, 500सम्म विद्यार्थी भएकोलाई 10%, 800सम्म भएकोलाई 12%, 1000भन्दा माथि छ भने 15%, अहिले जसरी छोडिराखेको छ त्यसै त्यसै स्वाहा भनेर भन्न खोज्नुभएको हो।
एउटा चाहिँ त्यो स्वाब भएन, यो ठुलो योगदान हो भनेर उहाँले यसलाई उचित सम्मानै गर्नु पर्यो। हेर्नुहोस् 15% छात्रवृत्ति दिने भनेको ल कुनै एउटा कम्पनी उहाँहरूकै सरकारी कम्पनीले दिए भयो नि त। एउटा विद्युतमा तपाईँ 2 रुपियाँ छुट दिन नसक्ने, एक दिन ढिलो भयो भने तपाईँको जरिवाना लाउने होइन।
छ त न्यूनतम शुल्कमा हेर्ने हो भने त धेरै छुट छ त आम ग्राहकहरूलाई, 30
अनि अहिले चाहिँ कति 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 चाहिँ नेपालीले फ्रीमा बिजुली बालेका छन्, बाल्न सकेका छन् होइन।
नोमिनल चार्ज 20-30 रुपियाँ तिरेको छ।
त्यसैले कसरी नोमिनल हुन्छ? उसले आफै निर्धारण गर्छ अनि नोमिनल भन्न पाइयो र? देऊ न निःशुल्क इन्टरनेट सेवा निःशुल्क गरौँ न।
होइन, केही गाउँपालिका नगरपालिकाले त्यो अभ्यास पनि गर्न थालिसकेका छन्, बिस्तारै आउँछ होला त्यो त।
त्यसैले होइन त्यो अरूको चाहिँ बिस्तारै हुने अनि हामीले चाहिँ देखो त्यही गर्नुपर्ने भन्ने हो र भने होइन। त्यसैले यो चाहिँ के हो भने तपाईँको मूल्याङ्कनको चाहिँ तरिका आफ्नो किसिमको हुनु भएन होइन। अहिले तपाईँको अहिले कति किसिमका आतङ्कहरू बजारमा छन् हेर्नुहोस् त। एउटा विद्यालयको लागि एउटा कर्मचारी जान्छ, मलाई 23 किसिमको डकुमेन्ट तैँले 3 दिनभित्र उपलब्ध गरा भन्छ होइन। हामी अपराधी हो। 30 वर्ष 40 वर्ष 50 वर्ष विद्यालय चलाएर बसेको सञ्चालकलाई एउटा कर्मचारीले गएर तपाईँको त्यो किसिमको ह्यारेसमेन्ट गरेको छ भनेपछि हामीले कुन मानसिकतामा अहिले विद्यालय सञ्चालन गरिरहेका छौँ? तैपनि त हामीले आउटपुट त दिइरहेका छौँ नि। त्यसैले आफू पढुन्जेल त्यही राम्रो हुने। अस्ति एकजना मान्यजीले भन्नुभयो मलाई चाहिँ त्यो पढ्दाखेरि चाहिँ मैले चाहेको इसिए नखेलाका कारणले तपाईँहरूले क्वालिटी दिनुभएको छैन भन्नु, एकदम बुझेको भनेको मान्यजीले। मलाई त लाज लागेर हाँस उठेर होइन उहाँसँग पछि फेरि कुरा गर्न मन पनि लागेन। भनेको यो के इगो साध्ने ठाउँ हो? विद्यालय शिक्षा भनेको इगो साध्ने ठाउँ हो त। त्यसैले नबुझिकन जुन उहाँहरूले हठातमा यो निर्णयहरू गर्नुभएको छ यसले हामीलाई चाहिँ आन्दोलनमा जाने माहौलमा पुर्याएको हो। हामी जहिले पनि शिक्षा सुधार्ने पक्षमा छौँ, सुधार्छौँ, त्यो हाम्रो जिम्मेवारी हो। हामी आफ्नो जिम्मेवारीबाट भाग्दैनौँ। तर आफ्नो अधिकार इस्टाब्लिस नगरिकन अब सधैँभरि उहाँहरूका चाहिँ राजनीति गर्ने ठाउँ, खेलो गर्ने ठाउँ चाहिँ हामी अब यो विद्यालय शिक्षामा हुन दिँदैनौँ।
यो अलिकति 15%, 10देखि 15% फेरि पनि एकपटक जाउँ, यो अहिले अझ क्लियर कुरा आएन। त्यसरी छोड्न खोजेको हो कि अथवा अहिले सरकारले भने त 50-50% हिसाबमा त्यसलाई कसरी व्यवस्थित गरिदियोस् भन्ने चाहिँ तपाईँहरू चाहनुहुन्छ त? त्यसो भए दिन त के पनि नदिने होइन।
तपाईँको निःशुल्क तथा अनिवार्य दिने
पहिलो कुरो तपाईँहरूको चाहिँ दिने कुरा 10देखि 15 दिने कुरामा तपाईँहरू सबै सहमत हुनुहुन्छ
कुरामा हाम्रो 10% हो अहिले हाम्रो माग होइन। उहाँहरूले त्यो 75मा चाहिँ हठात रूपमा लिएर आउनुभयो हो।
होइन? त्यो त 75देखि अहिलेसम्म आइराखेकै छ नि, त्यो त मानिराखेकै कुरा छ त्यो त।
यही कुरा हामीले समाउन खोज्या, यही कुरा समाउन खोज्या हो। तपाईँको 75 सालमा तपाईँले उहाँहरूले ऐन जारी गर्नुभयो, 77 सालमा त्यसलाई फेरि उ गर्नुभयो होइन।
गर्नुभयो
यो 3 वर्षमा फेरि उहाँहरूलाई के चाहिँ त्यत्रो अद्भुत बुद्धि पलायो कि फेरि तपाईँको यहाँ जानुपर्ने अवस्था आयो। प्रत्येक 3 वर्षमा उहाँहरूलाई यस्तो चमत्कारिक रूपमा तपाईँको चाहिँ बुद्धत्व प्राप्त हुने अनि हामी पीडित हुनुपर्ने किन ल्याउनु भयो त उहाँहरूले 75 सालमा? 10% दिन हामीलाई गाह्रो भइराखेको छ होइन, सहज छैन नि, दिनेलाई थाहा हुन्छ नि दिँदाको पीडा त होइन। अनि त्यहाँ चाहिँ ए अब यिनीहरूको त सकिएको, यिनीहरूलाई अब होइन थप नियमन गर्ने भनेर 10, 12, 15 भनेर ओहो अब त रामराज्य भइहाल्छ भनेर हामीलाई ठगी गर्नुभयो होइन। त्यो त हामीलाई ठग्यो भने उहाँहरूले सरासर होइन। अहिले तपाईँ जिल्ला जिल्लामा जानुहोस् त, तपाईँको कोदोसँग फी साटेर तपाईँको पढाउने निजी विद्यालय छैनन् होइन, तिनीहरूलाई भोलि मर्का परेको छैन के कोदोमा स्कलरसिप दिने उसले होइन भन्नुहोस् त।
छ, प्रशस्तै छ, प्रशस्तै छ।
त्यसरी गरेको छ। अनि 75 77 अहिले कति भयो त 82। 5 वर्षमा उहाँहरूलाई के बुद्धत्व प्राप्त भयो, के नयाँ ज्ञान प्राप्त भयो र अनि फेरि पूर्ण भनेर यहाँ खेलिराख्नु भएको छ
होइन। यो त अब त्यो समग्र विद्यालय शिक्षा ऐनलाई नै परिवर्तन गर्ने बेलामा एकमुष्ट रूपमा गरेको हो यो त।
होइन। एकमुष्ट गर्ने
तर त्यही त पुनःमा चाहिँ अहिले मैले भने जस्तो तपाईँहरूले त्यसलाई व्यवस्थित गराइदिनु भएन, तपाईँहरूले आफ्ना मानिसहरू लानुभयो, नेताहरूका मान्छे परे, त्यो हिसाबले चाहिँ यसलाई व्यवस्थित गर्न पो खोजेको, त्यसमै तपाईँहरू चाहिँ
त्यसको त दण्ड हामीले भोगिरहेछौँ त। 10% बाहेक अरू 15, 20, 22, 25 प्रतिशतसम्म छात्रवृत्ति दिएँ भनेको त त्यो त हामीले दण्ड भोगिरहेछौँ, एकाध होइन।
त्यो त एकाध विद्यालयमा होला नि त।
तपाईँ
फेरि तपाईँहरू छात्रवृत्ति कस्तो गर्नुहुन्छ थाहा छ? त्यो शुल्क त्यहाँ तोकिएको त हुन्छ नि त्यहाँ होइन, मैले यहाँ ठ्याक्कै स्थानीय तहले उ पनि गरेको हुन्छ। तर मानव एउटा कुनै विद्यालयले स्थानीय तहमा त्यहाँ छ, मानव एउटा ख वर्गको एउटा परेको छ भने त्यो स्थानीय तहले एउटा भनौँ कक्षा 5मा 4000 लिन पाउने भनेको छ भने त्यो विद्यालयले लिन्छ 30,000, अनि त्यो 4000 त छोडिदिएर अरू सबै लिइदिन्छ अनि। अनि पूर्ण छात्रवृत्ति तपाईँ छात्रवृत्ति भने त्यही हो नि त होइन, तपाईँहरूले दिनुभएको छात्रवृत्ति आजकल त त्यही हो नि त।
हामीले पूर्ण भनेकै छैन, हामी पूर्ण छात्रवृत्ति दिने अवस्थामा छैनौँ। हेर्नुहोस् है, हामीले के भनेका छौँ भने होइन तपाईँले त्यो भन्न पाउनुहुन्न।
अनि प्रत्येक वर्ष भर्ना पनि गरिदिनुहुन्छ
त्यो किन भन्न पाउनुहुन्न भने तपाईँ चाहिँ सोल्टीमा गएर कफी खान्छु भन्ने होइन, अनि म चाहिँ 20 रुपियाँभन्दा मैले तिर्ने गरेको छैन, म तिर्दिनँ भन्न पाइन्छ र? तपाईँ 500, 1000, 1500, 2000, 2500 क्लेम गरिराखेको विद्यालयमा जानुहोस् न, तपाईँ म 5 स्टार बराबरको सुविधा भएको खाना पनि खान्छु भन्ने, त्यो सुविधा भएको स्कुलमा जाने, स्विमिङ पुल छ कि छैन भनेर हेर्ने, क्लासरुम चाहिँ पूर्ण रूपमा डिजिटल छ कि छैन भनेर हेर्ने होइन भर्ना गर्ने बेलामा चाहिँ। अनि तपाईँ सेवा त्यो सेवा अनुसारको उसले सुविधा लिँदाखेरि चाहिँ होइन यो चाहिँ मलाई फेरि त्यो 800वाला विद्यालयको 1500वाला विद्यालयको सुविधा दिनु भन्न पाइन्छ?
होइन? त्यो त
तपाईँ एउटा कुरा समाज के क्लियर हुनु पर्यो भने निजी विद्यालयले म कहाँ तपाईँले छोराछोरी नपठाउनु भयो भने त्यो अपराध हो, तपाईँले पठाउनै पर्छ भनेर कहीँ विज्ञापन गरेर देख्नु भएको छ?
त्यस्तो त छैन
चोइस गर्न जाने, राइट टु चोइसको चाहिँ अधिकार प्रयोग गर्ने होइन।
प्रयोग गर्ने।
अनि चोइस गरिसकेपछि यो मलाई मन पर्यो, यसको विकल्पै छैन, म यहीँ जान्छु, तर मेरो शर्तमा जान्छु भन्न चाहिँ पाइएन।
त्यसो भए गर्ने चाहिँ के त? यो 10 देखि 15% छात्रवृत्तिलाई गर्ने चाहिँ के?
गर्ने के हो भन्दाखेरि हाम्रो अहिलेसम्म देशभरिका साथीहरूको माग भनेको के हो भने पुरानो हाम्रो जे 10% छात्रवृत्ति हो त्यसलाई कायम गरियोस् भन्ने हो। तर हामी त के हो भने हामीले इगल अप्रोचबाट हेर्नु पर्यो, हामी नेतृत्वमा नै छौँ होइन। अब यसको एकदमै सहज उपाय भनेको चाहिँ हामीले पनि स्वीकार्यौँ, हाम्रा अग्रज नेतृत्वले पनि स्वीकार्यो होइन। अब यसलाई कचर पचर नगरिकन जाने हो भने चाहिँ एउटा चाहिँ त्यो क्रमशः यो कम्पनीको विषयमा जुन भनेको छ गैर नाफामूलक बनाउने त्यसलाई स्वाट्टै हटाइदिनु पर्यो। छात्रवृत्तिको विषयमा चाहिँ ल विन विन सिचुएसनमा जाउँ, तपाईँहरूलाई पनि अप्ठ्यारो नपारौँ, हामीलाई पनि अप्ठ्यारो नपारिदिनुहोस् भन्नुहुन्छ भने 75मा हामीले जे हाम्रा अग्रजहरूले सम्झौता गर्नुभएको छ त्यसमा हामी अडिग रहन तयार हो। तर होइन हामी यसो गर्दैनौँ र हामीलाई आन्दोलनमै पुर्याउनुहुन्छ भने चाहिँ हामीले 10% भन्दा 1% पनि थप छात्रवृत्ति दिन सक्दैनौँ। त्यो पनि दिने कुरा के केमा हो भन्नुहुन्छ भने एउटा भर्ना फी, परीक्षा शुल्क, मासिक शुल्क र अहिले हामी थप केमा गएका छौँ भन्नुहुन्छ भने यो जुन अपग्रेडिङ भनेर हामीले एनुअल चार्ज लिइरहेका छौँ त्यसलाई पनि हामी छुट दिन सक्छौँ।
परीक्षा शुल्क, मासिक शुल्क, एनुअल फी, वार्षिक शुल्क।
तर जुन कुरा हामीले किनेर दिनुपर्छ त्यो हामीलाई बाध्य पार्न पाइँदैन, त्यो चाहिँ सामाजिक अपराध हो। अहिलेका मान्यज्यूहरूले त्यति चाहिँ दिमाग लाउनुपर्छ।
अर्काको चिज किनेर देऊ, हामीले के आधारमा किनेर दिने?
त्यही भएर त शिक्षा मन्त्रीले चाहिँ निजी विद्यालयको घाँटी अठाउने काम गर्नु हुँदैन भन्नुभएको छ। त्यो भने अठाइन्छ भन्नु तपाईँहरूको भाषा ठ्याक्कै जस्तो जस्तै बोलिदिनुहुन्छ है, बोल्नुभयो त
एकदम बोल्नु भएको छैन उहाँले, र बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, किनभने उहाँले बुझ्नु भएको छ हाम्रो लगानी, हाम्रो श्रम, हाम्रो यो यतिन्जेलसम्मको उमेर होइन, र तपाईँको योगदान। उहाँहरूले चाहिँ एकचोटि सार्वजनिकतिर फर्केर हेरौँ त होइन, यत्रो बजेट लागेको छ। भूकम्पपछिको पुनर्निर्माणमा सबैभन्दा बढी त विद्यालय भवनहरू पुनर्निर्मित भएको छन् नि, हो किन ल भन्नुहोस् त। पुनर्निर्मित भवन चाहिँ दसौँ करोडको बनाएको छ होइन, सबै क्लासरुमहरू डिजिटल क्लासरुमहरू बनेका छन्, तर त्यहाँ अहिले विद्यार्थी बस्न सक्ने अवस्था छैन होइन।
भएको छ
त्यसैले यस्तो कुरामा चाहिँ राज्य संवेदनशील नभयो भने, विशेष गरी शिक्षा मन्त्री संवेदनशील हुनु भएन भने कसरी राज्य चल्छ? त्यसैले उहाँले आफ्नो कर्तव्य गर्नुभयो। उहाँले निजीलाई हेला गर्ने, निजीलाई माया गर्ने, सामुदायिकलाई हेला गर्ने, सामुदायिकलाई माया गर्ने होइन। उहाँले शिक्षा मन्त्रीले शिक्षा मन्त्रीका रूपमा शिक्षालाई कसरी हेर्नुपर्छ भन्ने कुरा बुझेर त्यो कुरा अभिव्यक्ति दिनुभएको होला। हामीलाई के आश छ भने त्यो अभिव्यक्ति अनुसारको कार्यान्वयनमा जानुपर्छ भन्ने हो। तर हिजोको उपसमिति र समितिका मान्यजीहरूको कुरा सुन्दाखेरि चाहिँ अब हामीले बहिष्कार गर्नुको विकल्प छैन, हामीले आन्दोलन गर्नुको विकल्प छैन।
समिति।
हामी आन्दोलन गर्छौँ। उहाँहरूले हाम्रा कुरा बुझ्नुपर्छ र हाम्रो इज्जत गर्नुपर्छ। हामी त्यो राजनीतिमा झुट बोलेर तिम्रो चाहिँ बाटो 2 वर्षमा पिच गर्छौँ, 2 वर्षमा तिमीलाई फलानु गर्छौँ भनेर आएको होइन। हामी सत्य कुरा स्थापित गरेर समाजमा होइन यिनीहरूले त 30औँ वर्षदेखि बोलेका छन्, 30औँ वर्षदेखि आफूलाई प्रमाणित गरेका छन्, यिनीहरू प्रमाणित मान्छे हुन् भनेर टेस्टेड मान्छे हौँ कि उहाँहरू जस्तो झुट बोलेर 5 वर्षलाई आएको मान्छे होइन नि त हामी, होइन। अब 30 वर्ष पनि हामी उमेरले साथ दिएसम्म त यही पेसामा बस्ने भनेर आएको मान्छेलाई चाहिँ त्यसरी 5 वर्ष झुक्क्याएर चुनाव जितेका कारणले अब फेरि मेरो कुन चाहिँ निर्वाचन क्षेत्र चाहिँ मैले सुरक्षित गर्ने भन्ने सोच राखेर होइन, अनि म चाहिँ यो भन्यो भने चाहिँ म निर्वाचित हुन्छु भन्ने काइते कुराले शिक्षा विकासमा योगदान दिँदैन। उहाँहरूले शिक्षालाई विनाश गर्दै हुनुहुन्छ। हामी उहाँहरूलाई यो विनाशको बाटो जानबाट रोक्नका लागि आन्दोलन गर्दैछौँ।
जस्तै अहिले तपाईँहरू विभिन्न राजनीतिक दलका नेता सांसदहरूको घर दैलोमा चाहिरहनु भएको छ, देउसी हेल्दै हुनुहुन्छ क्यार, त्यो देउसीबाट पनि पार लाग्ला छैन
लाग्नुपर्छ। हामीसँग आत्मविश्वास छ होइन। हामीले यति एउटा समाजले आरोप नलगाओस् कि यिनीहरूले प्रयत्नै नगरिकन त्यसै तपाईँको आन्दोलनमा गए भन्ने भ्रममा समाज नपरोस् भनेका कारणले हामीले राजनीतिक दलका नेताहरूलाई भेटेको, त्यो हाम्रो कर्तव्यभित्र पर्छ भन्ने हाम्रो बुझाइ हो। किन समाजलाई बुझाउनुपर्छ। त्यसैले त हामीले अस्ति पत्रकार सम्मेलन गऱ्यौँ, त्यसपछि भेटघाट गऱ्यौँ, फेरि हामी भोलि थप आन्दोलनको कार्यक्रम घोषणा गर्नका लागि पत्रकार सम्मेलन गर्दैछौँ।
तपाईँहरूको? अरू अरू मैले छलफल गरेँ भन्दा
तर समाजलाई सचेत बनाउने, सचेत सही सूचना दिने त्यो हाम्रो कर्तव्यभित्र पर्छ। हामी झुट बोल्ने ठाउँमा छैनौँ, हामी 5 वर्षलाई भोट माग्ने ठाउँमा छैनौँ नि त। त्यसैले हामीले झुट नबोलिकन हाम्रो यो कुरामा चाहिँ गर्नुपर्ने भन्ने हिसाबले गर्दाखेरि हामीले भोलि पनि पत्रकार सम्मेलन मार्फत फेरि समाजलाई सुसूचित गर्दैछौँ।
त्योभन्दा बाहेक तपाईँहरूको आन्दोलनको अरू माग
हाम्रा विशेष गरी यो दुईटा माग हुन् होइन।
यही दुइटै मुख्य रूपमा त्यही दुइटै जस्तो लाग्छ।
यो दुईटा किन, यो दुईटा त हाम्रो
बुँदागत रूपमा देखाउनलाई त धेरै देखाए पनि भयो
दुईटा त किनभने यसले त हाम्रो सर्भाइभलै छैन होइन।
छैन।
जब हाम्रो फ्युचरै छैन, हाम्रो सर्भाइभलै छैन भने अरू मागको त तपाईँ त्यसमा चाहिँ कुरै गर्न सक्नुहुन्न होइन। अब त्यसैले हाम्रो पहिलो दुईटा कुरामा चाहिँ उहाँहरूले एड्रेस गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र गर्नुहुन्छ। गर्नु भएन भने उहाँहरूलाई पनि सहज हुँदैन।
यो पहिला निकै पेचिलो बनेको विषय एउटा थियो, त्यो अहिले खासै चर्चामा तपाईँहरू पनि त्यति उठाउनु भएको छैन। हिजो यो प्रतिवेदनको चाहिँ बाहिर यो मस्यौदा आएको कुरामा पनि परिवर्तन भएर आएको छैन। निजी विद्यालयहरूले अहिले दिने तपाईँहरूको तलब थोरै थोरै तलबमा काम लगाउनुहुन्छ भनेर तपाईँहरूलाई आरोप छ, भित्री के छ त्यो त तपाईँहरूले बुझ्नु होला, किनकि कसैले निजी विद्यालयका शिक्षकहरूले बाहिर खुलेआम रूपमा भन्न हिँडेका पनि छैनन्, उनीहरू सन्तुष्टि भएर गरिरहेका छन् जस्तो देखिन्छ पनि। तर तपाईँहरूले एकदम लो स्यालेरीमा लगाइराख्नु भएको छ भनेर आरोप आएको छ। अहिले त्यहाँ चाहिँ एउटा सरकार तोकिएको न्यूनतम चाहिँ दिनुपर्ने, त्यसपछि सामाजिक सुरक्षा कोषमा जाने भन्ने जस्तो कुरा थियो, यो चाहिँ तपाईँहरू स्वीकार गर्नुभएको अब
हाम्रो कुरा के हो भने हामीले एउटा सम्झौता गरेका छौँ 60-40को होइन, र वर्गीकरणको कुरालाई हामीले एक्सेप्ट गरेका छौँ र वर्गीकरणलाई अहिले यो ऐनले पनि मानेर आउने कुरा छ।
मानेर आउँछ
वर्गीकरणलाई नमान्यो भने हामी त्यो अनुसारले फेरि जान्छौँ।
जान्छु,
अर्को यो सेवा सुविधाको कुरामा के हो भने अहिले म त खुलेर भन्छु, शिक्षण पेसामा यति धेरै अथाह सम्भावना छ होइन। तपाईँको चाहिँ उसले चाहिँ सबैभन्दा राम्रो तपाईँको रोजीरोटी पाउने अवस्था छ, तर त्यसका लागि के हुनु पर्यो भने म शिक्षक बन्छु भन्ने कुराको समर्पण भाव हुनु पर्यो। अहिलेको बच्चा च्यालेन्जिङ बच्चा छ होइन, एआईसँग चाहिँ लडीबुडी गरेर होइन, अनि त्यसलाई चाहिँ एउटा टिचर बन्नका लागि चाहिँ त्यति सजिलो चिज छैन।
लडीबुडी गर्छ, हुर्किएको बच्चा छ,
त्यसैले अब जुन कुरा कम हुन्छ बजारमा त्यसको डिमान्ड हाई हुन्छ। अहिले शिक्षक यति धेरै कम छ, उसको त डिमान्ड हुने स्वाभाविक भयो।
कम छ,
डिमान्ड गरेपछि तपाईँले चाहिँ एउटा डिमान्ड गर्नुभएको छ, त्यो फुलफिल गरेन भने तपाईँ यहाँ बस्नुहुन्छ त? होइन। त्यसैले यो स्यालेरीको विषयमा त्यति धेरै चर्चा गर्नुपर्छ जस्तो लाग्दैन।
अनि सामाजिक सुरक्षा कोषको विषयमा,
काहीँ कम भएको ठाउँमा छ भने पनि, कम काहीँ भएको छ भने पनि त्यहाँ चाहिँ उहाँहरूले पनि त्यो स्कुलको इन्भाइरोमेन्ट बुझ्नु भएको छ, त्यहाँको फी स्ट्रक्चर बुझ्नु भएको छ, त्यहाँको समुदाय बुझ्नु भएको छ। त्यसो भएको भएर उहाँहरूले के गर्नुभएको छ, सञ्चालकहरूसँग सहकार्यमा आफ्नो चाहिँ रोजीरोटी अगाडि बढाउनु भएको छ। भनेपछि यो सहकार्यमा मिलिमिली भएका काममा हामीले धेरै फेरि खोतली राख्नुपर्छ, हामीलाई त्यस्तो लागेको छैन। यदि वर्गीकरणमा फेरि सरकारले चलखेल गर्यो भने त्यो बेला हामीले फेरि थप माग गर्नुपर्ने हुन्छ। छात्रवृत्तिमा चलखेल गर्यो, अहिले कहिलेकाहीँ पत्रकार साथीहरूले सोध्नुहुन्छ तिमीहरूको त कम्पनीको माग थियो, फेरि छात्रवृत्तिमा गयो भन्नुभयो। अब जहाँ जहाँ चलखेल गर्छ त्यहाँ त हामीले भन्नै पर्यो त, होइन। त्यसैले हामीले जहाँ जहाँ चलखेल हुन्छ त्यहाँ मात्रै कुरा गर्ने हो। जुन कुरा हामी पहिले एक्सेप्ट छौँ, सामाजिक सुरक्षा कोष सरकारले अनिवार्य गरेको चिज हो, होइन।
सामाजिक सुरक्षा कोषमा जाने विषयमा
त्यसमा हामीले सरकारको बनेर आइसकेको कुरामा हामीले नाइनास्ती गरेका छैन, तर अहिलेसम्म हामी गएका छैनौँ। हामीले किन गएका छैनौँ भने एउटा नेपालको आम मान्छेको कमाइबाट 31% सेभिङ गर्ने भन्ने कुरा सहज छैन, होइन। त्यसलाई व्यवहारिक बनाउनुपर्छ भनेर हामीले सामाजिक सुरक्षा कोषमा लबिङ गरिरहेका छौँ। त्यसलाई घटाउनु पर्यो, किनभने बढाएर लान सकिन्छ नि त। एकैचोटि तपाईँको त्यो लेभलमा त कल्पना गरे जस्तो स्वाट्ट तपाईँको माथि हनुमानले त्यो पहाड उचाले जस्तो आर्थिक अवस्था उचालिने होइन नि त।
पुर्याउन सकिँदैन
जनयुद्धले थिलथिले भएको देश, भूकम्पले थिलथिले भएको देश छ, तपाईँको कोभिडले थिलथिले भएको छ, मान्छेको आर्थिक उपार्जन कमजोर बनेर गएको छ, व्यवहार थपिएर गएको छ, पढाउनु पर्ने बाध्यता छ, तपाईँको उपचार गर्नुपर्ने बाध्यता छ।
कोभिडले,
यस्तो बेलामा तिमीले तिम्रो कमाइको 31% सेभिङ गर्नुपर्छ भन्ने कुरा सहज छैन। त्यो कुरामा हामी क्लियर छौँ।
त्यो त कम्पनीले हाल्न पऱ्यो नि त।
हामी विरोधी होइनौँ,
10% 11%
तर कुरा के हो भने कम्पनी पनि त थेगिनु पर्यो नि।
कर्मचारीले हो त।
कम्पनी भएन कर्मचारी होला, कम्पनी भएन होइन।
जसरी पनि आफूलाई जोगाउने चाहिँ बाटो छ है, जसरी पनि आफूलाई जोगाएर चाहिँ
यस्तो हो सर, यस्तो हो, यो टेलिभिजनको यो बिल्डिङ जोगिएन भने यो स्टुडियो जोगिन्छ, यो स्टुडियो जोगिएन भने यहाँ प्रकाश खड्का आएर इन्टरभ्यू दिन सक्छ।
जोगिँदैन,
यो त स्वाभाविक कुरा हो त। अस्वाभाविक रूपमा आफूलाई मात्रै जोगाउने कुरा चाहिँ हामीले स्वीकार्न हुन्न, हेर्नुहोस्, त्यो चाहिँ गलत हो। तर एउटा के हो भने निजी विद्यालयले त यति धेरै योगदान गरेको छ सहेर कि त्यो चाहिँ समाजमा कहिल्यै चर्चाको विषय बनेन क्या।
विषय भन्नु
कति धेरै सहेको छ। ल तपाईँ एकचोटि, ल तपाईँ एउटा पत्रकारका रूपमा भरे गएर ए यो केटोले यसरी आएर बोलिरहेको थियो हो कि होइन होला भनेर ल तपाईँ 30 वर्षको इतिहास एकचोटि सरसर्ती हेर्नुहोस् त। सधैँभरि भिक्टिम भिक्टिम, अनि यो त कस्तो हुने भने त्यो जो हो उसको मुखमा घोचो भन्नुहुन्थ्यो कि हाम्रो हजुरबाहरूले, जसले सहेको छ त्यसलाई चाहिँ ठुङ्गेको छ ठुङ्गेको छ ठुङ्गेको छ, त्यस्तो गर्न पाइन्न। सामाजिक सुरक्षाका कोषका विषयमा पनि म फेरि पनि दोहोऱ्याएर भन्छु, हामी अहिलेसम्म गएका छैनौँ, जानुपर्ने बाध्यतामा छौँ। तर के हो भने हामी अझै पनि के लबिङ गरिरहेका छौँ भने ठिक छ, जुन बेला हामी समृद्ध बन्दै जान्छौँ, सबै कुरा बन्दै जान्छ, राज्यको चाहिँ तपाईँको इकोनोमी चाहिँ समृद्ध हुँदै जान्छ। अहिले मान्छे दिनमा 1500 तपाईँको ब्ल्याक लिस्टिङ भइरहेछ, त्यो भनेको हामीसँगै जोडिएको प्यारेन्ट्स होइन त।
भइरहेको छ,
ल तपाईँलाई आज म खुलासा गरिदिन्छु, हेर्नुहोस्, 20% भन्दा बढी शुल्क अहिले हरेक विद्यालयको उठ्न सकेका छैन। त्यो 20%लाई मेन्टेन गर्नु परेको छैन। कुनै घरबेटीले तपाईँको चाहिँ 20% चाहिँ तपाईँको यसको उठेको छैन, मलाई कम दे भन्छ त, शिक्षकले भन्छ त।
भन्दैन भन्दैन।
अनि त्यो अरू कुनै तपाईँको हामीसँग स्टेक होल्डरहरूले गर्छ त?
स्टेक होल्डरहरूलाई, जोडिएकाहरूले
गर्दैन। तर हामीले त सही राखेका छौँ नि त। त्यसैले यो एकमाथि अर्को प्रहार गर्न हुन्न भन्ने कुरा हो। त्यो मात्रै होइन, अहिले म यसो सरसर्ती हेर्छु, हेर्नुहोस्, तपाईँले जहाँ विद्यालय चलाउनु भएको छ तपाईँको मान्छेले एग्रिमेन्ट गर्ने त 10 वर्ष 15 वर्ष 20 होइन त। 10 वर्षपछि तपाईँले त्यही ठाउँ लिनुभयो भने 1000मा लिनु थियो भने त्यो 10,000को हुन्छ। हेर्नुहोस्, अब त्यो विद्यालय सर्न सक्दैन भनेपछि त्यहाँ सुन फलिहाल्छ क्या। भनेपछि चौतर्फी आक्रमणलाई सहेर हाँसेर फेरि तपाईँको चाहिँ एउटा के अरे नागरिकमा काम गर्ने भनेको सानो योगदान होइन कि। त्यसैले यो योगदान चाहिँ राज्य र राज्य चलाउँछु भन्ने जो माननीयहरू हुनुहुन्छ होइन, मेरो चाहिँ एउटै अनुरोध के हो भने उहाँहरूले यति दुःख गरेरै माननीय हुनुभएको छ। माननीय शब्दको अर्थ चाहिँ सबैले मान्ने किसिमको काम गर्न सक्छु भनेर उहाँहरू त्यहाँ नेतृत्वमा जानुभएको छ भने 34% स्टेक होल्ड गरेको निजी विद्यालयलाई गाली गरेर फेरि पनि म चाहिँ राजनीतिमा चाहिँ सफल हुन्छु, यो चाहिँ मेरो मेन अस्त्र हो भन्नुभयो भने अब उहाँहरू भ्रममा हो। अब हामी के पनि गर्दैछौँ भने सबै निजी विद्यालय सञ्चालक साथीहरूलाई खबरदार, यो ऐन आउने बेलामा कसले के बोलेको छ त्यो कुराको हिसाब राख्नु होला भनेको छौँ। किन हामी त एक्लै छैनौँ, हाम्रो त पार्टनर छ होइन, आउँछ नि।
चौरासी आउँदैछ भनेर, चौरासी आउँदैछ भनेर
हाम्रो त के छ, हाम्रो त जीवनमा यो नभए हामी अर्को व्यवसाय गर्छौँ।
यति हो, हामी विद्यार्थीको भविष्य नबिग्रिने गरी सरकारले जिम्मा लिएको अवस्थामा मात्रै हामी विकल्प सोध्छौँ। त्यसैले यसमा चाहिँ राज्यले कुरा बुझ्नुपर्छ र बुझ्छ भन्ने लाग्छ।
अनि अहिले तपाईँहरूकै पनि यो आन्दोलन नै अगाडि बढाउने क्रममा पनि निजी विद्यालयका छाता सङ्गठनहरू बिचमा पनि एउटा पहिलो तपाईँहरूको पत्रकार सम्मेलनको एउटा विज्ञप्ति आउँदाखेरि त्यो चार चारवटा चाहिँ संस्था देखिएको थियो।
हजुर,
त्यो पत्रकार सम्मेलन हुँदाखेरि दुईवटा संस्थाको उपस्थिति देखिएन र आन्दोलनमा आउँदाखेरि अहिले दुईवटा संस्था हराएको छ। यो भए चाहिँ के कसैले माने कसैले नमाने हो? यो
फुटबल खेलमा धेरै खेलाडीहरू हुन्छन्, सबैको आफ्नो आफ्नो रोल हुन्छ र सबैको आफ्नो आफ्नो दाउ हुन्छ, होइन? हामी एउटा कुरा के हो भने निजी विद्यालयको हक हित र संरक्षणमा विगतदेखि अहिलेसम्म र भविष्यमा पनि लड्ने सङ्गठन भनेको प्याप्सन र नेसनल प्याप्सन नै हो। त्यसैले प्याप्सन र नेसनल प्याप्सन हरेक इस्युहरूमा सँगै छ। अब फुटबल खेल्ने क्रममा कहिलेकाहीँ इन्जुरी भएर पनि खेलाडीहरू बाहिर निस्किन्छन्, कहिले महत्त्वाकाङ्क्षाका कारणले निस्किन्छन्। ती कुरालाई धेरै चर्चा गर्नुपर्छ र जसका नाम लिनुपर्छ, लिइराख्नु भएको छ यहाँहरूले, ती चर्चाका लायक पात्रहरू हुन् भन्ने मलाई लाग्दैन। किनभने नेपालको निजी शिक्षाको प्रवर्धन, सम्वर्धन र यसको हक हित र अधिकारका विषयमा हिजो आज र भोलिसम्म लड्ने सङ्गठन भनेको चाहिँ प्याप्सन र नेसनल प्याप्सन नै हो। त्यसैले हामी यस कमन एजेन्डामा हिजो पनि सँगै थियौँ, आज पनि छौँ र भोलि पनि हुँदैछौँ। भोलि पनि हामीले फेरि तपाईँ मार्फत मैले विज्ञापन गरेँ, हामी पत्रकार सम्मेलन गर्दैछौँ, थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दैछौँ। घोषणा मात्रै गर्दैनौँ, हामी यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याएर नेपालको शिक्षालाई अब चाहिँ फेरि तीव्र रूपले विकास गर्न सक्ने गरी, शिक्षालाई चाहिँ एउटा फड्को मार्न सक्ने अवस्थामा पुर्याउने गरी यो आन्दोलनले निचोडमा पुर्याउँछ र एउटा चाहिँ प्रभावकारी विद्यालय शिक्षा दिलाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
दर खाने मेसो पारेर तपाईँहरूले अब विद्यालय बन्द गर्ने भनेर आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न लाग्नु भएको हो
विद्यालयले दर खाँदैन।
होइन?
त्यहाँका कर्मचारीहरू भनेको चाडपर्वको पनि कुरा के हो भन्नुहुन्छ भने यो संयोगलाई किन
चाडपर्व भनेको, मैले चाडपर्व भनेको त्यसको सेरोफेरो मैले भन्न खोजेको 7 गतेसम्म तपाईँहरूको एउटा घोषित आन्दोलन कार्यक्रम छ, त्योभन्दा पछाडि चाहिँ तपाईँहरूले चाहिँ
हजुर हामीले यसलाई अलिकति परिमार्जन गऱ्यौँ। हाम्रो 7 गतेसम्म फरक आन्दोलन थियो होइन, किनभने सकेसम्म हामीले विद्यालय बन्दलाई प्रिय मान्दैनौँ, हामी अप्रिय निर्णय गर्न नपरोस् भन्ने ठाउँमा हुन्छौँ।
थियो
तर जब हिजो समितिमा हाम्रा माननीयजीहरूका लज्जास्पद कुरा जो चाहिँ उहाँहरूले कसरी बोल्नुभयो होला, बेलुका गएर फेरि खानै खानुभयो होला है, त्यस्ता कुरा बोल्ने माननीयहरूका कुरा सुनिसकेपछि अब हामीले फेरि आन्दोलनको चाहिँ मोडल फरक गर्नुपर्छ। उहाँहरू अब 5 गते चाहिँ यसलाई अन्तिम रूप दिएर सदनमा पेस गर्ने भन्दै हुनुहुन्छ, त्यो अगाडि हामी एउटा निर्णायक आन्दोलन गर्नुपर्छ भन्ने बुझाइमा पुगेका छौँ। हामी गर्छौँ, भोलि हामी घोषणा गर्छौँ र पर्सिदेखि चाहिँ हाम्रो आन्दोलनको रूप फरक हुन्छ।
भने फरक भनेको कस्तो, विद्यालय बन्दसम्मको तहमा पुग्ने हो,
हामी पुग्छौँ। विद्यालय बन्द मात्रै होइन, हुनुपर्छ, हुनुपर्छ।
विद्यार्थीलाई न्याय हुन्छ,
तपाईँ बिरामी, डाक्टर आफै बिरामी भएर कहिले पनि उपचार गर्न सक्दैन। हेर्नुहोस्, तपाईँको उपचार गर्नलाई यदि म डाक्टर हुँ भने म पनि तपाईँको स्वस्थ हुन जरुरी छ। म आफै बिरामी भएर तपाईँलाई उपचार गर्न सक्दिनँ। र एउटा कुरा के बुझ्नुपर्छ भने हामीले किन बन्द गर्नु पर्यो भने हामीले आम अभिभावकका लागि बन्द गर्न खोजेको होइन। यहाँका शासकहरू, शासक भनेको मैले कर्मचारी तन्त्रलाई नै भनेको छु। हेर्नुहोस्, हामी त नेतालाई गाली गर्ने मात्रै हौँ। हेर्नुहोस्, देशका असली शासक त कर्मचारी हुन्। हेर्नुहोस् होइन, 60,000को तलब खान्छन् तर 5वटा बङ्गला हुन्छन् हेर्नुहोस् होइन, 4वटा गाडी हुन्छन्, अनि हामीलाई गाली गर्छन्।
गाडी हुन्छ,
त्यसैले उनका छोराछोरी कहाँ पढ्दा रहेछन् हामी पनि हेरौँ न त। हामीले किन पत्रकारले सोध्छन् त तिमी सार्वजनिक किन सार्वजनिक गर्नु पर्यो? ती कर्मचारीका छोराछोरी कहाँ गएर पढ्ने हुन्, नेताका छोराछोरी कहाँ गएर पढ्ने हुन् होइन? हामीलाई गाली गर्ने ती माननीयका छोराछोरीहरू कहाँ पढ्ने हुन्? छोराछोरी पो हामी कहाँ पढाएर सुरक्षित गर्नुभयो त, नाति नातिना त फेरि पढाउनु पर्ला नि उहाँहरूलाई होइन? उहाँहरूले छोराछोरी त विदेश सेटल गरिसक्नुभयो, भोलि उतै हुर्कन कोही न कोही त होला नि आफन्त होइन?
नाति त उतै हुर्कन्छ नि त,
त्यो पनि हामीले डेटा हेरिरहेको छौँ। त्यसैले हाम्रो कुरा के हो भने उहाँहरूले जसले गल्ती गर्नुभएको छ उहाँहरूलाई हामीले हाम्रो चाहिँ तपाईँहरूको यहाँ चाहिँ हो है तपाईँहरूको नि भनेर हामीले देखाउन खोजेको। यसरी देखाउँदै गर्दाखेरि जो आम अभिभावक हुनुहुन्छ उहाँहरूलाई केही अप्ठ्यारो पर्न सक्छ, तर उहाँहरूलाई हामी हात जोडेर के कुरा बुझाउँछौँ यो 3-4 दिनमा भने हाम्रो बाध्यता भयो, तपाईँले बिरालोलाई कोठाभित्र चाहिँ थुनेर कुट्नुभयो भने अब के गर्ने त?
थुनेर कुट्न थालेपछि
बिचरा यति सानो भए पनि उसले त फेरि घाँटी नै अठ्याउनु पऱ्यो नि, परेन। त्यसैले सरकारले हामीलाई पटक पटक मार्ने प्रयत्न गरिराखेको के।
अन्तिम विकल्प प्रयोग गर्छ।
मैले 50देखिको फेरि तपाईँलाई स्मरण गराउन चाहन्छु, आम जनमानसलाई स्मरण गराउन चाहन्छु, जहिले पनि निजी विद्यालय, निजी विद्यालय, निजी विद्यालय, खोइ त 50देखि अहिले 82सम्म उहाँले सार्वजनिक शिक्षामा के के सुधार गर्नुभयो त त्यति भन्दै हुन्न। त्यसैले
भौतिक पूर्वाधारमा सुधार भएको छ,
त्यसले के भयो त होइन, त्यसले त भएन नि त। त्यसैले मिलेर काम गरौँ, शिक्षामा नजिस्क्यौँ, शिक्षामा त अझ कस्तो हो भन्नुहुन्छ भने गभर्मेन्ट चेन्ज हुँदाखेरि त्यो पोलिसी चेन्ज हुनुहुन्न क्या। मैले त हजुरकै इन्टरभ्यूमा नै पटक पटक भनेको छु त,
तपाईँहरू मन्त्री नै चेन्ज गरेर खेलमा लाग्नुहुन्छ अनि
तपाईँको कस्तो हो भने शिक्षा, स्वास्थ्य, परराष्ट्र भनेको त एउटा एकदम फिक्स्ड नीतिमा चल्नुपर्ने होइन।
फिक्स नीतिमा चल्नुपर्ने कुरा।
होइन ल भन्नुहोस् न, एउटा मन्त्री फेरिँदाखेरि के भयो त? ल 50 मन्त्री फेरिए पनि तपाईँ नीति एउटै बनाउनुहोस् त, होइन? त्यो नीतिले गाइड गरोस् न। अनि नीतिले गाइड नगर्ने, म चाहिँ मन्त्री भएपछि ए म त कहाँ त महाराजा हो नि, कहाँ ज्ञानेन्द्र सरकार हुन् र म पो सरकार हुँ भनेर अनि एउटा मन्त्रीले आफूलाई सरकार घोषणा गरेर आफ्ना मनका विवेकका कुरा प्रयोग गर्न थालेपछि त कहाँबाट तपाईँको अगाडि बढ्छ त?
हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई यो तपाईँहरूको माग सम्बोधन हुनेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ? छोटकरीमा राखिदिनु
माग पुरा भएन भने हामी विद्यालय चलाउन सक्दैनौँ।
हुन्छ। तपाईँहरूको माग जायज माग रहेछन् भने पुरा हुन्। आजको कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
अन्तिम कुरा मन परेन, जायज रहेछन् भन्ने कुरा होइन। हाम्रा जायज माग छन्, समाजले पत्याएको छ, समाजलाई हामीले पत्याउने बनाएका छौँ।
होइन, जायज छ छैन त हामीले निर्धारण गर्ने कुरा होइन नि। होइन, मस्यौदा आएपछि हामीले तपाईँहरूको पक्षमा बोल्ने कुरा त भएन फेरि।
त्यसैले यी हाम्रा जायज माग हुन्, जायज माग हुन्। यो राज्यले सुन्नुपर्छ, राजनीतिक कर्मीले सुन्नुपर्छ, समाजले सुन्नुपर्छ, कर्मचारीले सुन्नुपर्छ र हामीलाई अभिभावकहरूले पनि साथ दिनुपर्छ। किन यिनीहरू पटक पटक तडपेर यो गर्न सक्दैनन् भन्ने कुरा अभिभावकले बुझ्नु पनि भएको छ, उहाँहरूले पनि साथ दिनुपर्छ। हामीसँग मेरुदण्डको रूपमा काम गर्ने शिक्षक साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुहुन्छ। हामी भोलि स्टेक होल्डरहरूसँग बस्दैछौँ। यो आन्दोलनलाई निर्णायक रूपमा हामी अगाडि बढाएर, निर्णयमा पुगाएर, निचोडमा पुर्याएर देशलाई स्वाट्ट फड्को मार्न सक्ने गरेको यी शिक्षा ऐन, जसले चाहिँ सबै समग्र शिक्षा, सार्वजनिक शिक्षालाई पनि र निजी शिक्षालाई पनि समेट्ने गरी र कुनै पनि त्यो मन्त्रीको, कुनै पनि एउटा नेताको इन्ट्रेस्ट नपर्ने गरी, समग्र राज्यको इन्ट्रेस्ट पर्ने गरी चाहिँ शिक्षा ऐन जारी हुनुपर्छ, जारी हुन्छ भन्ने कुरामा विश्वास गर्छौँ। भएन भने त उहाँहरूले भन्नुभएकै छ, उहाँहरू अर्को पेसामा गए भइगयो त भन्नुभएको छ। हाम्रो उचित मूल्याङ्कन उहाँहरूले गर्दैनौँ, सोचमा त्यो भन्नुभयो होला, लुट्ने सोचमा त होइन होला, किन लुट्ने त जमाना गइसक्यो, त्यो 10 वर्षकै बेलामा गइसकिहाल्यो। नलुटिकन हाम्रो चाहिँ संरचनाको एउटा चाहिँ हाम्रो योगदानको चाहिँ भ्यालु गरेर हामीलाई बिदा दिनुहुन्छ भने हामी त्यसमा पनि तयार छौँ। होइन बस्नुपर्छ भने चाहिँ हामी सम्मानका साथ अब केही दशक चाहिँ बाँच्न पाऊँ भन्ने हाम्रो अनुरोध हो। हामी यो अनुरोधलाई कार्यान्वयनमा लान्छौँ।
हुन्छ, समय र विचार दुवैलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि यो आन्दोलनको पूर्व सन्ध्यामा हाम्रा विचारलाई चाहिँ समाजमा लाने जुन मौका दिनुभयो त्यसको लागि एबिसी परिवारलाई हामीहरू र विशेष गरी सङ्गठन नेसनल प्याप्सनका तर्फबाट र आज चाहिँ म प्याप्सनका तर्फबाट पनि, किन हामी संयुक्त आन्दोलनमा जाँदैछौँ, प्याप्सन र नेसनल प्याप्सनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेसनल प्याप्सनका केन्द्रीय महासचिव प्रकाश चन्द्र खड्का। यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।